यहाँ दुई थरीका कुरा देख्न पाइन्छ। यहाँ मान्छेले बनाएको कुरा र परमेश्वरले बनाएको कुरा। हेर्नु है त, अब यो लाइट छ नि, यो लाइट चाहिँ मान्छेले बनाएको। यो वाल देख्दै हुनुहुन्छ, यो मान्छेले बनाएको होइन। यो भुइँ टाइल लगाएको देख्दै हुनुहुन्छ, यो सबै मान्छेले बनाएको। अब यहाँ अर्को कुरा चाहिँ परमेश्वरले बनाउनु भएको कुरा के छ भन्दाखेरि यो आकाश हेर्नु त कस्तो डिसेन्ट टाइपको छ क्या आकाश। आकाश एकदमै हेर्नु त ल, परमेश्वरले बनाउनु भएको आकाश कति राम्रो। तर यो जुन मानव निर्मित थोकहरू छ नि, यो लाइट हेर्नु त कस्तो आँखा खाएको लाइट क्या, आँखा खाने टाइपको, चिरिक्कै हेर्ने टाइपको, हेर्दाखेरि पनि चिरिक्कै हुने टाइपको क्या, आँखा खाने टाइपको होइन। अब यो आकाशलाई हेर्नु त कस्तो डिसेन्ट छ, एकदमै आनन्द लाग्दछ क्या आकाश। यो जुनलाई हेर्नु, जुन पनि एकदमै आनन्द लाग्दछ। ल आकाश हेर्नु त कस्तो क्लियर आकाश। अनि यो निलोमा यो कुन कलरको लागेको छ नि, यो घाम कलर टाइपको, कस्तो मिठो देखियो क्या। तर यो मान्छेले बनाएको मानव निर्मित थोकहरू चिरिक्कै सबै एकदमै चिरिक्कैले आँखालाई हानि पनि नोक्सानी पनि पुर्याउँछ। यदि तपाईँ आँखा के अरे लाइटलाई हेरिराख्नु भयो भने आँखा दुख्छ तपाईँको। तर यो आकाशलाई यदि हेरिराख्नु भयो भने अह दुख्दैन, आनन्द फिल हुन्छ तपाईँलाई। यो रुखहरू हेर्नुहोस्, यो सबै परमेश्वरले बनाउनु भएको, हेर्दाखेरि कस्तो आनन्दको देख्छ नि होइन। यो रुखहरू हेर्नु त कति आनन्दको देखिएको यो हरियो रुखहरू। तर यो मानव निर्मित कुराहरू, यो लाइट हेर्नु, वाल हेर्नु, वालले डिस्टर्ब गरे जस्तो देख्छ। सब मानव निर्मित कुराहरू चाहिँ एकदमै रुड हुने क्या, एकदमै काहीँ न काहीँ केही न केही नमिलेको। तर परमेश्वरको सृष्टि जताततै हेर्नुभयो भने सबै कस्तो राम्रो तरिकाले म्यानेजमेन्ट गरेर एकदम त्यसरी राख्नु भएको छ नि त है। ल हेर्नु त, वाउ वाउ वाउ। अब मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि परमेश्वरको थोक सबै राम्रो हुन्छ। परमेश्वरले बनाउनु भएका थोक कुराहरू सबै सत्य, सबै असल हुन्छ। तर मानिसले बनाएको थोकहरूमा जहिले पनि खोट मात्रै हुन्छ, इरिटेट गराउँछ होइन, सखाप बनाउँछ। तर परमेश्वरले बनाउनु भएको थोक आनन्द हुन्छ, आशिषित हुन्छ, हेर्दाखेरि पनि वाउ भन्ने हुन्छ। तर मानिसले बनाएको थोक अह हुँदैन। अब हामी संसारमा रहँदाखेरि, संसारमा बस्दाखेरि कसको थोकलाई चाहिँ अब चुज गर्ने त? त्यो चाहिँ ठुलो प्रश्न आउँछ। अब सोच्दै गर्नुहुन्छ होला, ए यो संसारमा छ पैसा पनि त मान्छेले बनाएको, पैसा युज नगर्दा हुन्छ नि त भन्नुहुन्छ होला होइन। तर त्यो सही कुरा हो, पैसा युज नगर्दा पनि हुन्छ। चट्ट फिल्डमा गयो, कोदालो खन्यो, आफूलाई मनपर्ने खानेकुराहरू रोप्यो, त्यहाँबाट उब्जनी हुन्छ। हेर्नुहोस्, पैसा पनि चाहिँदैन। त्यो उब्जनीहरू चाहिँ दशांश चाहिँ दिनुपर्छ उब्जनीहरूको होइन। यो कुरा मैले भनिरहँदाखेरि परमेश्वरको कुरालाई चाहिँ जहिले पनि हामीले फोकस गर्नुपर्छ। परमेश्वरको कुराहरू जहिले पनि आनन्द टाइपको हुन्छ, आनन्द दिने हुन्छ, शान्ति दिनुहुन्छ, नष्ट त्यसले गर्दैन। तर मान्छेले बनाएका कुराहरूले जहिले पनि नष्ट गर्छ। जस्तो अब हेर्नु त, रकेटहरू हेर्नु त, त्यो फाइटर रकेटहरू, त्यो मान्छेले मान्छेलाई ध्वस्त पार्नको लागि, संसार ध्वस्त पार्नको लागि बनाएको कुराहरू, मानव निर्मित कुराहरू। त्यस्तो परमेश्वरले बम बनाउनु भएको छैन, परमेश्वरले त्यो रकेट, फाइटर रकेटहरू बनाउनु भएको छैन। परमेश्वरले जीवन दिने कुरा बनाउनु भएको छ। अहिले मैले सास लिइरहेको छु नि, हेर्नु त, यो अक्सिजन, मैले फ्री अक्सिजन लिइरहेको छु। तर तपाईँ हस्पिटलमा जानुभयो भने तपाईँले अक्सिजन किन्नुपर्छ, त्यो मानव निर्मित हो नि त। तर परमेश्वरको कुरा हेर्नु, फ्री, सबै कुरा फ्री, सबै कुरा आनन्दित। मान्छेले बनाएको सबै कुरामा एकदमै केही न केही खोट हुने, एकदमै आँखा पनि दुख्ने, मन दुख्ने होइन। यो भिडियोबाट परमेश्वरलाई उचाल्न खोजेको मैले खास, अरू केही पनि होइन। परमेश्वरलाई महिमा दिन खोजेको, परमेश्वर नै राम्रो हुनुहुन्छ भनेर, परमेश्वरले बनाएका थोकहरू राम्रा छन्। त्यसकारण मानव निर्मित कुराहरूलाई सेकेन्डरी छोडिदिनुहोस्।
परमेश्वरका कुराहरूलाई ध्यान दिउँ हामी सबैजना मिलेर भन्नुको लागि यो भिडियो मैले बनाएको। कस्तो लाग्यो तपाईँलाई? आशिषित लाग्यो? कमेन्ट मार्फत भन्नुहोला है त।